अब एउटा भ्लग 10 बजीदेखि बत्ती गर्नुपर्छ। योगेन्द्र भाइले आमा म माथि गएको एकछिन ससुरालीतिर। ससुराली हजुर, ससुराली ए धान रोप्दैछ अरे, फोटो भिडियो बनाउनु। अनि योगेन्द्र भाइलाई बिचरा अब आज हिजो राति पनि गरिदियो, राति सहयोग गरेकोले गर्दा योगेन्द्र भाइलाई चाहिँ मैले राति बिचरा गरिदिनु परेछ। मजाको मान्छे फेरि हाम्रो योगेन्द्र भाइ, इमान्दार योगेन्द्र अधिकारी भाइ। अनि मिल्ने मान्छेहरूको हामीले अब सहयोग गर्नुपर्छ, सहयोग गर्दा मान्छेलाई त्यसै त गर्नुपर्छ भन्ने अब आफ्नो सहयोग गरिहाल्नुपर्छ भनेर म गएर चाहिँ अघि फोन गरिसकेको छु मैले, आज दिनभरि भाइले सम्हाल्ने भनेर। क्लास पानी परेको छैन, पानी परेको सफा हुन्छ बाटोहरू। अब पानी परेको छैन, दिनदिनै प्रब्लमहरू बढिरहेको छ। भुत्ते गयो, अब बिस्तारै बिस्तारै बर्खा लाग्दैछ। दाजु, मेरो दाजु राकेश दाजु आउँदै हुँदैछ, बिहान पनि छिटो थिएँ। दाजु घर को को हो? को को नाम भन्नु त? हजुर नमस्ते नाति। अनि खोइ ऊ समृद्धि? ए हो र? ए ए ए ए ल ल ल, म भ्लग बनाउनु आएको नि। अँ बाई बाई। अब यस्तो भइसक्यो है हाम्रो दाजु घर चाहिँ। खाना खाएर पनि छिटो भएको सोनामजी? भटे खाना खाएर छिटिसक्नु भएको? ए बुवा पानी छिर्दै हुन्छ। अनि यो बुवा कति बाई कतिको कोठा पो नि भित्र त?
12 बाई 12मा।
12 बाई 12ले नि हुँदो रहेछ नि।
ए 10 बाई 8 बाई 10 पनि मान्छे नपुग्ने त।
होइन, मैले पनि त्यो सम्झिँदैछु कि कतिको बनाऊ भन्ने।
मैले 12 बाई 12 चाहिँ सातवटा बनाएको, एकदम यो पुरा त्रिपुर ए पुरै चार कोने रुमाले। यो कति भने 26 25.5 पुग्छ हौ।
हाइट चाहिँ कति पुग्यो त्यहाँसम्म?
यहाँसम्म 9, अनि यो अब उँभो पिलर जाँदा 10को 10को यो।
अँ।
यो 10को बस्छ।
अँ, अनि जस्तो यो तल तल कति जान्छ ढलान अब?
यहाँ अब 2 इन्च जति।
ए
पहिला ज्यादा मिलाएको पऱ्यो, अब 2 इन्च जति।
भनेपछि 10 पो हुने भयो त होइन?
10को, 10मा।
छतसहित त
10।
होइन, त्यो छतदेखि मुनिको चाहिँ 10 फुट हुने भयो।
10 10, यो पिलरदेखि उँभो अझै 1 फुट हुन्छ।
त्यही त
9 फुट छ। 10 10मा अलिकति पुरापुरी 10 बस्दैन यहाँ। अब उयो इँटा सामान धेरै सही गरिन्छ।
अँ।
त्यहाँबाट अझै अब टाइल लगायो भने झन् बढ्छ तर।
होइन, जस्तो 9.5 त हुने रहेछ नि त।
9.5 भन्दा बढी हुन्छ।
साह्रो हाइट भएन र बुवा, साह्रो हाइट भएन र?
यो त होइन, पछि हेरौँ न, यो पनि होचो हुन्छ। गर्मी चाहिँ हुँदै जाओस् न,
किन?
अनि अग्लो कि होचो हुन्छ। यो म त 11 12को बनाउनु आँटेको, तर नमिलेको रहेछ। अलिक तलको चाहिँ अलिकति अग्लो बनाउनुपर्छ, अलिक माथिको चाहिँ अलिक होचो बनाउनुपर्छ क्या।
ए
त्यसो के भने चाहिँ बाहिर लुक्स राम्रो हुन्छ। तर हामीले चाहिँ तल पनि तल बराबर भन्दा त्यो तलको चाहिँ त्यो पखालो लागेको पोला खाएर हगे जस्तो हुन्छ।
बराबर।
परबाट।
है त्यो म त 9 मात्रै भनेको त नि, यो त नि हेभी पो हुनेछ बुवा सेवा है। म त एन्टी लाइट पो गर्दैछ त हौ, यसो भ्लग खिचौँ भनेको त। ए आज दिनभरि भ्लग खिचाइ भइरहेछ मेरो। त्यो भेन्टिलेसन एउटा बाथरुमको र एउटा टोइलेटको ए भर्याङको नि बुवा। ए
यो दुईवटा भेन्टिलेसनको बाख्रा बिगारेर गर्दा मसला लगाइ खान।
भेन्टिलेसनले चाहिँ बिगारेको?
अँ भनेको उमा आइदिएन।
ए हजुर।
लाएर तल माथि भएर।
ए ए अँ अँ हो।
एउटा मात्रै भए मिल्ने कि यहाँ ठाडो त्यहाँ तेर्सो नटानो।
अँ अँ मसला थपाइ भएन बुवा। ए म नि एकछिन यहाँ ससुराली घरमा धान रोप्दैछ अरे कि, अनि एकछिन त्यहाँ यसो भिडियो खिच्नु पऱ्यो भनेर नि। ओ यहाँ हाम्रो भाइ एकछिनहरूको आउँदैछ त। छुना सेवा छुना बाङ्गा नमस्ते। ए शिक्षा रहेछ, म त को रहेछ भन्छु नि। यहाँ म त सबैको यसो भ्लग बनाउँदै हिँड्दैछु हौ। यहाँ अब के छ हाम्रो बाङ्गा छुना यो गाउँमा भनेको अब होइन, बाङ्गा छुनालाई भनेको चाहिँ अब टाढा टाढाको मान्छेले चिन्छ नि त।
विकास आउँदैछ, विकास आउँदैछ नि त।
अनि के प्रतिमा बाङ्गा त्यो आफूले आफूलाई बनाएको भन्ने छ हौ बाङ्गा।
हाम्रो मूर्ति चाहिँ के त राख्ने अरे त्यहाँ? ए
ए आकर्षक छ नि बाङ्गा।
होइन, त्यो भनेको चाहिँ आफ्नै बनाएको।
अँ हामीले आफ्नो बनाएको त्यो यस्तो हो कि बाङ्गा, त्यो बाङ्गाहरू जस्तो मेहनतीहरूको लागि क्या।
किसान हो, किसान।
हजुर हजुर, किसान भन्दा नि एउटा मेहनती मान्छेको छ हौ।
ए
अनि खोइ मनिष कता गयो बाङ्गा?
है, दोकानमा त होला नि,
कता अरे बाङ्गा?
दोकान खोज्नु लाग्यो होला।
कहाँको दोकान हौ? ए
कता गयो?
होइन, त्यो केटो कति वर्षमा भयो?
2 वर्ष
होइन पैसा त लियो होला नि बाङ्गा।
भयो।
होइन केटो घुमेर आएछ, खुसी लाग्यो हो कि नि त भन्नु त।
अँ
लगेको पैसा तिरो होला नि,
के हो
भइगयो त हौ, देश खायो नि त हौ होइन बाङ्गा?
अब
काबुन भएन भए पनि त्यस्तो चाहिँ हो।
अब त हुनु त गएको
अब त होइन केटो ठिकै छ अहिले। कता अनि साँच्चै कान्छी बहिनीको बिहे भन्ने सुनेको थिएँ, के हो खास चाहिँ? होइन रित गरिदिने भन्ने सुनेको थिएँ त हौ। ए होइन?
यो कसैचोटि दिदी बहिनीको बनाइदिउँ भनेको।
ए अँ हाम्रो सङ्गीता
एउटा उयो सक्यो नि त।
बहिनी। ए अँ हो त।
अनि अब उसो गर उसो गर्नुपर्छ।
अँ होइन पैसा हुँदा त दुईचोटि त गर्ने त खास त। अब पहिला पैसा भएन, नभएको बेला चाहिँ लु अब सबै पैसा भएपछि नौरान गर्ने भनेर रोकिन्छ त? रोकिँदैन नि। त्यस्तै हो हुनु चाहिँ।
कसैचोटि
ए होइन यो के को रुख हो बाङ्गा यो?
यो गेदरी हो, गेदर
के यसले सट्टै जान्छ?
हो र?
यता त लाभर।
कुन चाहिँ लाभर?
यो हो त।
होइन, ऊ त्यसमा फल्दैन बाङ्गो त्योमा।
त फलिरहेको।
त्यो त होइन, त्यो यो त तारी होइन, तारी निकाल्नुहुन्न?
जाने पनि निकाल्नु।
होइन, तारीहरू यस्तोमा काट्ने हो त पानी पो आउँछ त हौ।
यो माथि तान्नुपर्छ यता तल्लो।
होइन नि बाङ्गा, ऊ त्यस्तो त्यस्तो हुन्छ, तर त्यो चाहिँ कहाँ
आउँदैन, मैले काटेको नि।
हो? के अरे?
काटेको नि।
त्यो माथि बाङ्गाले याद गर्नु भएन क्या, माथि थियो नि हौ पद्मा नर्सरी।
त्यही त जग्गा त हो।
त्यहाँ गएर टिप्दा चाहिँ हुन्थ्यो नि त।
पद्मा नर्सरी त्यहाँको मासै खतो।
बाङ्गा कति वर्ष, बाङ्गा कति साले हौ तपाईँ? 14 सालको सुना? ए सानो बाङ्गा नै जेठो नि।
कता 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 पुग्छ अहिले।
ऊ हाम्रो अनि देवासँग भेट भएको छैन नि।
कुन जग्गा?
पाइला जानुपर्छ एक दिन घुम्दै घुम्दै बाङ्गा र म।
आउनुपर्ने त।
होइन हौ, त्यसो होइन नि, दाजु जानुपर्छ नि।
गएर भेट्न आइनुहोस् है भने बाहिर मान्छे राखेर आयो भने मात्रै
दाजुकोमा। सानो देवा त्यस्तो।
देवा त देवै भइगयो नि त, छुट्छ नछुट्छ।
तर बाङ्गालाई अब देवाले छुच्चा नगरेको भने बाङ्गा पनि बिग्रिनु हुन्छ होला नि त।
त्यो त बिग्रिन्छ।
काम नगर्ने होला नि त बाङ्गा।
को हो म? म मात्रै त हो घरको काम गर्ने।
पहिला साँच्ची माथि रहेछ नि एउटा हाम्रो समान्तीसँग बिहे गरेको हो।
कहाँ? को?
ऊ को होला हौ, चुच्चे देवाको बहिनी।
ए उमा राई गाउँमा।
अँ।
छ त।
ल ल, अँ अँ अँ।
फोन गरिबस्छ मलाई। हस्पिटल गएको छैन।
आउँदो रहेछ नि उ त्यतातिर त, तर कतै ननिक्लिँदो रहेछ।
ए अँ, बाङ्गा अस्ति किन वंशमा जानु पर्थ्यो नि हौ पिकनिकमा।
ए त्यस्तो गर्दैन। म ल्याएर ल्याइदिए खाएँ।
ए खानु चाहिँ भयो बाङ्गा? साह्रै मजा पो आएको थियो त्यता त।
चुलीको भेट हो नि त।
छुनाहरूसँग चट्टसँग बसेर फोटो खिचेको छु नि मैले यहाँ।
त्यहाँनिर त चुलीको भेट हो नि, मजा आइहाल्छ नि। उभिएर तराई देख्छ, उँधो देख्दाखेरि उँभो देख्दाखेरि पहाड। मजा आउँछ।
के को लागि पो बाङ्गा यो उ गर्नुभएको?
रक्सी तार्ने कटेर भन्दा त।
के परालले छाउने?
होइन, तिमीले पराल त पाइपो ठाउँ, परालले पनि ठाउँ हुन्छ, तर यस्तोमा त ठाउँ हुँदैन नि।
पहिला तपाईँहरूको घर थियो नि उहाँ।
कहाँ?
उहाँ थियो नि हौ मुनि।
ए
गोरेदाहरू छुटेको हौ।
त्यो त ऊ हो, पछाडिको घर हो। अर्को ठुलो घर थियो बडो घर।
त्यो मनिषको आमासँग के, मनिषको आमासँग छुना मनिषको सम्पर्क छ? हो र?
मनिषे।
त्यो भाउजू माथि पो बिहे गरेछ त।
कहाँ?
कि पछि लेटाङ लियो कि?
लेटाङमा चाहिँ कोन छ नि?
होइन, पहिला क्या म 68 69मा बस्दा त नि, 69 70मा बस्दा, माथि खान्द्रुङ बस्दा त उमा पो थियो त, माथि त्यो लिम्बा दुर्दिम्बा भन्दा ऊ तल खोलामा थियो हौ, नावा खोला भन्ने ठाउँमा।
के गरिने?
होइन, त्यहाँ नि बिहे गरेर बसेको नि।
गएको दिनु गएको छैन।
अँ, लिम्बू वाजी केसँग रहेछ।
लेटाङमा पो के लेटाङमै पो छ होला भन्दैछु।
होइन, लेटाङमै होला अहिले त।
हो र? त बोल्दैन पनि।
म यसो माथि हिँडेको।
सासु ससुरा।
ससुराली घरमा धान रोप्दैछ अरे कि, यसो भ्लग बनाउँदै हिँडेको बाङ्गा। धान रोप्दै।
त्यो माथि?
माथि ससुराली घरमा।
ए।
ए।
अनि धान ए माथि रोपिसक्नु होला आज।
रोप्ने बेला भएछ।
र।
म त कहिले हौ अब।
अनि यसो फोटो भिडियो बनाउँदै बनाउँदै हिँडेको हौ। गएको छुना बाङ्गा ल।
ल ल।
यहाँ पर चाहिँ घर बनाउँदैछ नयाँ, लिम्बूको घर, ए तामाङको घर अरे। हाम्रो चाहिँ अस्ति बाटो निकालिएको छ यसरी। यहाँ चाहिँ यता सबै बेचिसकेको छ, किनबेच भइसकेको छ। यहाँ बाटो छ बिचमा, काका आउँदै हुन्छ घाँस लिएर, मल जस्तो पनि छ। अनि यसरी यहाँ चाहिँ पानी पनि लाउँदो रहेछ। ए त्यो उहाँ चाहिँ लागेको रहेछ मोटरबाट। चाहिँ मकै रोप्दै हुनुहुँदो रहेछ। जो जो होइन?
ए।
ए लु फ्याफुल्ला है।
ल, म त यहाँ सुरुमा छु।
होइन होइन, यो मकै रोप्नु भएको जो?
अँ, यो लोकल मकै हो।
ए लु राम्रो राम्रो। म पानी पनि छ नि यहाँ त।
सिँचाइ छ, नजिकै छ।
म त यसो हेर्छु होइन जस्तो पनि लाग्छ, फेरि को होला भन्छु नि।
यता ए सुरुमा चाहिँ
मल पनि लाउनु भएको छ?
मल छैन।
ए डाइरेक्ट?
डाइरेक्ट सब यो गोड्दाखेरि।
होइन, जो जो बरु सुरुमा हालेको हुन्थ्यो, साह्रो राम्रो हुँदो रहेछ हौ। यसो रहेछ जो जो यो नि।
फुटेको छ कि वार वार आउँछ कि।
ए।
यो धेरै ठुलो मुख बना फुटाएछ। फुटाएपछि अनि त्यो त पुरै मुसाले दुलो बोरा काटेको बित्तिकै हर्र जान्छ नि।
ए। हाम्रो चन्द्रदाईको भएको यही?
अँ, यही हो।
होइन, यो जो जो हामीले मैले यसो गर्नु पऱ्यो यो अब तपाईँले रोपेर यति यति हुन्छ नि जो जो। यति पानी झ्याप्पै हालिदिनुहोस् है।
होइन, यो गोडिन्छ, गोडेपछि।
होइन होइन, पानी हाल्नु सुरुमा जो जो होइन, यति यति भएपछि।
नगोडी। ए नगोडी।
नगोडी।
अँ।
अनि अब तपाईँको अलिकति वात्ते आउँछ, त्यसपछि गोड्नु न। योचोटि मैले त्यो अनुभव गरेँ जो जो।
पानी लाउनु पर्ने।
पानी चाहिँ लाउनु पर्ने रहेछ है, हामी चाहिँ लाइँदैन नि। अनि त्यो कस्तो हुँदो रहेछ तपाईँको। आज फागुन 6 गते मेरो ससुराली घर यहाँ चाहिँ धान रोप्ने कार्यक्रम भइरहेछ। जग्गा छ, थुप्रो थुप्रो दुईवटा सक्नुभएछ, अझै दुईवटा भएको छ। आज दिनभरिमा सक्दैन भोलि सक्छ। अनि थुप्रो पो रहेछ त हौ, राम्रो कहिले सक्ने? त्यो त आज सिद्धिँदैन।
भोलि सिद्धिन्छ होला हौ। नमस्ते।
भने नाम के हो? नुयाम, नुयाम हाङ, नुयाम हाङ माङपाङ हो? ए पापाको नाम? मामुको? अनि कोपाको? कोपाको? कोपाको नरबहादुर, कोपाको नरबहादुर है त।
किन आउँदैन तिमीलाई सबै आउँछ भन न। आमाको।
भानिज कतिमा पढिँदैछ अहिले त?
40।
40मा?
नर्सरी भनेर।
नाम त थुप्रोमा पढ्दैछ नि हौ।
यो के गर्ने?
यो भिडियो खिचेको नि पापालाई पठाइदिने हौ।
खै?
पापालाई म भरे पठाइदिन्छु नि। कसको चोली हौ? हाँ खै नानी?
फोटो बन्नु न।
ए चासोमै नबोल्दो रहेछ।
ए नातिनी पो रहेछ। मेरो नातिनी खोइ हात मिलाउ न, लाउनु। म त दिक्कु नि हौ, म दिक्कु।
के गर्ने?
हात मिलाउ न।
के गर्ने?
म पछि पापालाई पठाइदिने, नातिनीको नि पापालाई ल। ओके।
माछा ल्याउनु गएको।
नमस्कार नमस्कार। यो धान रोपेको भ्लग बनाउन आएको क्या?
हुन्छ।
के छ अनि आज नसकिने रहेछ है?
ए फुपूलाई एउटा कुरा सोध्नु पर्यो भनेर एकछिन बस्नु न।
किन?
यहाँ हिजोदेखि पिर परेर पर्छ।
कस्तो पिरो भन्नु त लु।
भोलि आउनु ल।
भोलि म आइहाल्छु त, मासु भात त्यतै खान गरी।
हुन्छ।
धान चाहिँ रोपिरहेको सक्नु नि आज। छुना ए कोमा पो हुनु, सेवाइकोमा। ए म त हाम्रो यहाँ के पो अरे सुमनको आमा पो सम्झिरहेको थिएँ नि। अनि बिउ त साह्रै ठुलो त छैन रहेछ।
ठुलो नभएर साह्रो भयो।
ए
यो धेरै पनि पछि जान्छ।
अँ खोइ त खासै ठुलो त छैन रहेछ नि कोमा।
छैन नि, हो त एक बिटा भएर होला।
हजुर। ए पुराना ठाउँहरू हाम्रो जतनेपा देवाको यो होलीहरू है। अनि यहाँ चाहिँ पहिला बाल्यकालमा धेरै धेरै हामी धान रोप्न आउँथ्यौँ, किनभने अब पर्म पर्म गरिनु पर्थ्यो नि। यो होली होली चाहिँ धान रोप्न आइन्थ्यो, साह्रो मजा लाग्ने। ठुलो खेतला लाउँदा मात्रै त्यो पछाडि कपुर स्थान चाहिँ हाम्रो जतन सरहरूको आमाको। यसको लागि चाहिँ धेरैभन्दा धेरै साथीहरू ठुलो ठुलो खेतला हुँदा मात्रै फेरि बोलाइन्थ्यो। अनि यसरी बाल्यकालमा चाहिँ खेतला भन्यो भने साह्रो खुसी लाग्ने आफूलाई पनि, किनभने खेतला गऱ्यो भने मिठो मिठो खानु पाइने, एकदम साथीभाइहरूसँग भेट्नु पाइने, गफ गर्नु पाइने, फिल्मको कहानीहरू, नयाँ नयाँ फिल्मको कहानीहरू चाहिँ हामी सुन्न पाउँथ्यौँ। अनि नयाँ नयाँ एल्बमहरू, क्यासेटहरू आउँथ्यो। एकदम महँगो थियो, हामी किन्न पनि सक्थेनौँ, त्यो सक्न सक्दै पैसै हुन्थेन त्यो। त्यसपछि चाहिँ हामी अब यसरी मेलापातमै भेट्ने अनि गीतहरू सुन्ने, सुनाउने, सिकाउने, सिक्ने कामहरू हुन्थ्यो। अनि यो होलीहरूसँग धेरै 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 ठुलो हाम्रो सम्बन्ध छ बाल्यकालदेखि। अनि यहाँ चाहिँ एउटा ठुलो यहीँ यही आसपासमा एउटा सखुवाको रुख थियो। अनि पर पर त्यो रुख भएको ठाउँमा चाहिँ दुईवटा सखुवाको ठुल्ठुलो रुखहरू थियो। अनि अब त्यहाँ चाहिँ त्योदेखि चाहिँ अब धेरै साल भयो, अहिले त अब त्यो सखुवाहरू उपभोग गरिसक्नु भएछ हाम्रो जतनेपा देवाले। समयको माग पनि हो। अनि त्यति बेला यस्तो यो सिरचोकबाट मगरचोक जाने रोडहरू यस्तो थिएन, सानो सानो। अब होली थियो, यहाँ हिँड्दाखेरि अब हिलो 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 हुन्थ्यो। अब अहिले त ग्राभेलिङ भएपछि पनि स्तरीय ग्राभेलिङ पनि भइसकेको छ। अब लगभग यो आर्थिक वर्ष 82-83सम्म भित्रमा यो पनि सम्पन्न भइसक्छ निर्माण कार्य, पिचै हुन्छ यो पनि। भनेको लगभग लगभग मैले जान्दाखेरि लगभग 30को दशकमा चाहिँ धेरै 30 वर्षभित्र नेपालमा धेरै कायापलटै भएको छ। अब यो कुरा चाहिँ एउटा गर्वको कुरा थियो, तर जति हुनुपर्ने हाम्रो छिमेकी राष्ट्र जतिको हुनुपर्ने त्यत्रो चाहिँ हामी हुन सकेको छैनौँ। अझै पनि हामीसँग चाहिँ अब उद्योगहरू छैन, हामीसँग राम्रो राम्रो उद्योगहरू भएका गौरव, राष्ट्रिय गौरवको उद्योगहरू पनि थिए, तिनीहरू पनि अब अहिले सञ्चारमा छैन। तर भौतिक विकासको हिसाबले त धेरैभन्दा धेरै हामी
अर्को मारेकै हो। र अब रह्यो कुरा, पहिला पहिला चाहिँ यो खेतहरूमा चाहिँ यति बेला मकै छरिन्थ्यो, मकै रोपिन्थ्यो। अनि वैशाख जेठमा मकै गरिन्थ्यो, मकै निकालिन्थ्यो। त्यसपछि धान रोप्ने क्रम हुन्थ्यो। दुईवटा खेत मात्रै हुन्थ्यो हाम्रो त्यति बेला चाहिँ, एउटा धान खेती, एउटा मकै खेती। अथवा हिउँद र बर्खा हुन्थ्यो। अहिले चाहिँ अब सिँचाइको सुविधा पनि भएर होला, अहिले चाहिँ खेतहरू अब खेतीहरू तिनचोटिसम्म हुन्छ। अब बर्खे धान पनि हामी रोप्छौँ, अब धमाधम अहिले रोप्दैछौँ विभिन्न ठाउँहरूमा। अनि रह्यो उता हिउँदे मकै र अनि फेरि मकै खेतहरू प्रायः बाँझो पहिला जस्तो चाहिँ हुँदैन, पहिलाको मात्रामा चाहिँ हुँदैन, किनभने अहिले धेरैभन्दा धेरै अब यो जति देखिएको छ बारीहरू सबै यहाँ चाहिँ अब धान रोपिँदैछ। हाम्रो धिमाल कान्छाको, धिमाल कान्छा काकाले पनि धान रोप्नुहुनेछ आधी। अनि यता हामी पनि पानी भिजाउँदैछौँ। यहाँ चाहिँ त्यो भएर अब पहिला जस्तो त्यो अवस्था छैन। अनि अब यहाँ कहाँबाट पानी लिक भएर हत्तु बनायो मलाई त, गुवा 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 दगुवा दगुवा जस्तै बनाएको छ। अनि राँगा अघि मैले बाँधिराखेको थिएँ। अनि खालको ह ह ह जान्छ। एकछिन राँगा सारी छ। यसरी हाम्रो चाहिँ बारीहरू भिजाउँदैछौँ। यसरी अब हप्ता दिनपछि त सायद हामी पनि धान रोप्छौँ होला। यो मुसाको दुलोहरू चाहिँ नगरी नहोला जस्तो छ। अब त्यसको लागि चाहिँ एउटा ठुलो अपरेसन चलाउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ मैले मान्छे लगाउनु पर्ने बेला भयो। त्यो गर्नु पऱ्यो भने मैले आली नै लाउनु पर्ने छ। रोटाभेटर लगाएर चट्ट जोतेर चाहिँ नि आली लाउनु पायो भने चाहिँ सायद त्यो पानीहरू लिक हुँदैन कि भन्ने आशा हो। पुरानो आली भए साह्रै गाह्रो हो सीमा झ्याक्ने। त्यहाँ त्यस्तो गरेपछि त्यसलाई के ठुलो मार्तोल लिएर काठको एकदम नुस्लिहाल्नु हुन्छ कि, त्यो पनि आइडिया त लाउनु पर्ने छ। बिउ यस्तो भए चाहिँ हाम्रो अस्ति मैले बिउ राजुने कुङ्बाको बिहेमा जस्तो लाग्छ हौ यो मैले छरेको। जस्तो देवी त्यति बेला चाहिँ उतै थियो, बिउ यसो हालेर मजाले पाएछ हौ। लु हेर्नु त, यो मेरो हात पनि मरिलो छ कि क्या हौ। यसरी स्पेसल घर बनाउने ठाउँ हाम्रो यही हो। वहाँ पर त्यहाँ त्यस्ता ठुलै पो चाहिने छ हौ, एक कट्ठा घर छुट्याउनै पर्ने छ। टक्कसँग चाहिँ छुट्याएर चाहिँ घरको कम्पाउन्डेसन गर्नु होला पछि, किनभने झप्प लाउने सुरक्षाको लागि। अब यस्तो छ हाम्रो। अब मकै पनि यहाँ फेरि मकै अस्ति भर्खर पानी हालिदिएको यत्रो यत्रो भइसक्यो। अनि त्यस्तो छ। के म दिनमा रोपेको यो मैले देवी र मैले एकदम देवीले यतिसम्म रोपेको थियो होला। यतिदेखि चाहिँ मैले यता सबै रोपेको मैले गर्नुपर्ने अवस्था भयो। त्यो देवी आएन, म पनि एक्लै गरेँ, मजा आयो। अनि मकै रोप्दा चाहिँ अनिवार्य रूपमा चाहिँ उम्रिसकेपछि यस्तो दह्रो सिँचाइदिनु पर्ने रहेछ। यस्तो लोभ लाग्दो आएको छ नि यो अलिकति हामीले अझै ढिलो दियौँ, सुरुमै दिनुपर्ने थियो। ऊ त्यो पल्लो छेउको यो साइडको चाहिँ हामीले अस्ति एकचोटि पानी लाउँदाखेरि लिक भएको कस्तो राम्रो आएको थियो, त्यस्तो हुँदो रहेछ है। योचोटि मैले थाहा पाएको उम्रिसकेपछि हालिदिँदा हुने रहेछ पानी, पुरै उम्रिसक्यो है भनेपछि पानी स्वार लगाइदियो भने एकदम राम्रो हुँदो रहेछ। यसरी बिताइँदैछ घरमा समय। अब त तरुण भाइ तैँले के के गरिस् लु भन्दा, मैले तँलाई के के जिम्मा दिएको थिएँ, तैँले के के गरिस् लु भन्।
पानी हेर्न होइन।
हेरे अनि
अनि भैँसी त्यहाँ सारिराख्नु खै कसले त्यहाँ थाहा पनि छैन।
त्यो मैले सारेको नि अनि सार्नु पर्दैन, मैले सारेँ। सुन, कामहरू गर्दा त्यो उतापट्टि अनि पानी मात्रै हेरेर हुन्छ, उतापट्टि हेर्नु पर्दैन। त्यो के परे पानी चुहेको ठाउँ हाँ
भरेकै थिएन क्या, त्यही भएर मैले भरेकै थिएन क्या पानी
कहाँ भरेको थिएन?
उता।
पानी चुहेको चुहेको छ, मैले अहिले एकचोटि गरेँ, त्यस्तो हेर्नु पर्दैन। अलिक उ गरेँ, त्यो याद गरेँ, त्यो माथि मात्रै नबस।